जादुगर सुँगुर कमाइरहेको छ लाखौं रुपैयाँ, मुखमा कुची फसाएर बनाउने गर्छ अद्भुत पेन्टिङ। दक्षिणी अफ्रिकाको एक सुँगुर संसारभरि प्रसिद्ध भइरहेको छ। वास्तवमा यो कुनै आम सुँगुर भने होइन, यो एक विशेष किसिमको आर्टिस्ट हो। यो सुँगुर मुखमा कुची पक्रेर किसिम किसिमका पेन्टिङ बनाइरहेको छ। उसले बनाएका पेन्टिङ धेरै महँगो लागतमा बिक्री पनि भइरहेका छन्। दक्षिण अफ्रिकामा यसको प्रसिद्धि एक जबरजस्त पेन्टरको रूपमा भइरहेको छ। यसको नाम पिकासोसँग प्रेरणा लिएर पिकासो राखिएको छ। पिकासोले अहिलेसम्म धेरै पेन्टिङ्स बनाइसकेको छ। उसको पेन्टिङ्स बाहिरी देशहरूमा खरिद भइरहेको छ। पिकासोको पेन्टिङ लाखौं रुपैयाँमा बिक्री भइरहेका छन्, जसले गर्दा ऊ कमाइ पनि गरिरहेको छ। वास्तवमा पिकासोलाई उसकी बहिनी रोजीसँग दक्षिण अफ्रिकाको स्लाइटर हाउसमा जानबाट त्यति बेला बचाएको थियो जब ऊ केवल 2 महिनाको थियो। सबैभन्दा विशेष कुरा त यो छ कि जसरी उसको दाँतमा कुच्ची फसाइदिइन्छ र अगाडि क्यानभास राखिदिइन्छ, तब ऊ कुच्चीलाई रङहरूमा राखेर उसलाई क्यानभासमा फेर्न सुरु गरिदिन्छ। यसबाट धेरै किसिमका अब्स्ट्र्याक्ट अर्थात् सार पेन्टिङ बन्न लाग्छन्। पिकासोको यस पेन्टिङको नाम अमेजन राखिएको छ। picasso.mysophie.com नामको साइटमा उसका प्राय पेन्टिङ्सको प्रदर्शनी गरिएको छ। यस समय यस साइटमा पिकासोले बनाएका 64 पेन्टिङ्स राखिएको छ। पेन्टिङ्ससँगै उनीहरूको लागत पनि देख्न सकिन्छ। यी पेन्टिङ्स फरक फरक नामहरूबाट यो साइटमा प्रदर्शन गरिएको छ। picasso.org/galleryमा पनि तपाई पिकासोको आर्ट वर्क देख्न सक्नुहुन्छ। हामी यी लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, त्यहाँ गएर तपाई हेर्न सक्नुहुनेछ। बताइदिउँ कि पिकासो महिला सुँगुर हो जो यस समय 21 महिनाको छ। यो दुनियाँकै यस्तो एक एक्लो पिग पेन्टर हो। भर्खरै उसको आर्ट वर्कलाई 3000 पाउन्डमा बेचिएको छ। यस्तै उसका 44 पेन्टिङ्स धेरै देशहरूमा खरिद गरिएको छ, जसमा ब्रिटेन, अमेरिका, साउथ कोरिया र मलेसिया सामेल छन्। अब उसको पेन्टिङ्सको लागत 4000 पाउन्डसम्म पनि पुग्न लागेको छ। साउथ अफ्रिकाको एनिमल वेलफेयर कम्पनी र जोइने लेप्सनले उसलाई एक फार्मबाट बचायो। फेरि उसलाई केपटाउनको एक फार्ममा राख्यो, जहाँ सामान्यतया बचाएका जनावरहरूलाई राखिने गरिन्छ। पिकासोकी मालिकनी जोइने लेप्सन भन्छन्, सुँगुर धेरै स्मार्ट जनावर हो। एक दिन जोइनेले देखिन् कि युवा पिकासोले उहाँ काम गरिरहेको एक कर्मचारीको रङ्गीन ब्रुस मुखले उठायो र उसलाई ऊ यताउता घुमाउन लाग्यो। तब जोइनेले उसलाई क्यानभास दिने फैसला गरिन्। पिकासोको भर्खरैको पेन्टिङको नाम ब्रेक्जिट हो, जसमा उसले ब्रिटिस झन्डालाई एक पेन्टिङमा उतारेको छ। यो 1730 पाउन्डमा बिक्री भयो। यसलाई एक डच नागरिकले आफ्नो कलेक्सनको लागि खरिद गरे, जबकि उसको सुरुवाती पेन्टिङ न्युयोर्कका एक वकिलले खरिद गरेका थिए। पिकासो जब बिउजेको हुन्छ त उसको मुखमा कुची नै दबेको हुन्छ। यसको अलावा ऊ खान्छ र सुत्छ। पिकासोको पेन्टिङ्सका दुई प्रदर्शनी केपटाउनमा गत महिना सम्पन्न भइसकेका छन्। अर्को महिना उसको पेन्टिङ सेन्ट्रल लन्डनमा हुँदैछ। यसपछि पेन्टिङ्स प्रदर्शनीको हल पेरिस, बर्लिन र एम्स्टर्डममा हुनेछ। ओके साथीहरू, कस्तो लाग्यो तपाईहरुलाई हाम्रो यो हट न्युज? यदि तपाईहरुलाई यो हट न्युज मन परेको छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। र यदि तपाई फ्युचरमा पनि यस्तै नेपाल तथा विश्वभरिका हट तथा इन्ट्रेस्टिङ न्युजहरू हेर्न तथा सुन्न चाहनुहुन्छ भने कृपया यस हट न्युज नेपाल युट्युब च्यानललाई तुरुन्तै सब्सक्राइब र नजिकै भएको घन्टीलाई पनि दबाउनुहोला, जसले गर्दा हामीले अपलोड गरेका नयाँ नयाँ हट तथा इन्ट्रेस्टिङ न्युजहरू सबैभन्दा पहिले तपाईले प्राप्त गर्नुहुनेछ। हवस् त छुट्टिन्छौँ, अर्को हट न्युज लिएर छिट्टै आउनेछौँ। नमस्कार।